नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका मुख्य समाचारबाट। माओवादी केन्द्रले सुरु गर्यो तराई मधेस जागरण अभियान। सरकारका गलत कामको भण्डाफोड गर्ने तयारी, एक्लै चुनाव लडेर सरकार बनाउने प्रचण्डको घोषणा। देशभर पश्चिमी र स्थानीय वायुको आंशिक असर। तराईका केही स्थानहरूमा हुस्सु र कुहिरो, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। नेपाल राष्ट्र बैंकद्वारा विदेशी मुद्राको विनिमय दर निर्धारण। अमेरिकी डलरको मूल्य सामान्य घट्यो, बिक्री दर 139 रुपियाँ 2 पैसा। बागमती समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान झापाबाट सुरु भएको छ। झापाको कञ्चनकौल गाउँपालिकाको हुकाहुकी चोकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानको सुरुवात गरेका हुन्। अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। माओवादी नेताहरूले वर्तमान सरकार भ्रष्टाचारीहरूको संरक्षक बनेको भन्दै चर्को आलोचना गरेका थिए। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु भएको छ। झापाको केचनकवल गाउँपालिकाको हुक्काहुक्की चोकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानको उद्घाटन गरेका हुन्। झापाबाट सुरु भएको अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित छन्। उद्घाटनमा अध्यक्ष प्रचण्डले सरकार बनाउन अब कुनै पार्टीसँग गठबन्धन नगर्ने र आफ्नै खुट्टामा उभिने दावी गरे। प्रचण्डले अरू पार्टीसँग सहकार्य नगर्न माओवादीलाई जनताले नै सुझाव दिएको जिकिर गरे। कंग्रेस र एमालेसँग गठबन्धन गरेर सरकारमा रहँदा जनतासँगको सम्बन्ध टुट्न पुगेको बारे पार्टीले समीक्षा गरिसकेको जिकिर प्रचण्डले गरेका थिए।
विगतमा कहिले कांग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौं।
आफूले सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार विरुद्ध निर्मम भएर अभियान चलाएको चर्चा गर्दै प्रचण्डले त्यही कारण रातारात सरकार परिवर्तन भएको दावी गरे। प्रचण्डले यसअघि एमाले र कंग्रेससँग सहकार्य गर्दा उनीहरू नै ठूलो पार्टी बनेको भन्दै अब एक्लै चुनाव लडेर ठूलो पार्टी बन्ने दावी पनि गरे।
भन्यो हामीले सहकार्य गरेर हामी त ठुलो भएनौं, कांग्रेससँग सहकार्य गरेर पनि माओवादी पार्टी ठुलो त भएन, एमालेसँग सहकार्य गरेर पनि माओवादी केन्द्र ठुलो त भएन, बरु हामीले जोसँग सहकार्य गर्यौं त्यही पार्टी ठुलो भयो। कहिले कांग्रेस ठुलो भयो, कहिले एमाले ठुलो भयो। हामी जति बेला तिनीहरूसँग सहकार्यमा थिएनौं हामी सबभन्दा ठुलो थियौं।
कार्यक्रममा उपमहासचिव जनार्दन शर्माले पार्टीको मूल नेतृत्व नबदलिएसम्म जनताका आवाज र आवश्यकता पूरा गर्न नसक्ने बताए। उनले जनताको आवाजलाई पूरा गर्नका लागि पहिले माओवादी र नेतृत्व बदलिनुपर्ने जिकिर गरे। उनले आफूहरू जनताका कुरा सुन्न अभियान नै बनाएर अघि बढेको दावी गरे।
हामीले यो विचारलाई स्पष्ट गर्नका लागि जनताका कुराहरू सुन्न, दर्शनको तपाईँहरूसँग खजाना लिन हामी तपाईँहरूका आएका छौँ। तपाईँहरू के भन्नुहुन्छ त्यो अनुसार हाम्रो पार्टीको नीति बन्नेछ र नेतृत्व निर्माण गर्नेछौँ।
अर्का उपमहासचिव वर्षमान पुनले अहिले पनि प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन हिँडिरहेको जिकिर गरे। उनले बिहानीले दिन कस्तो हुने भन्ने देखाउने बताउँदै आफूहरूको अभियानले त्यसको संकेत गरिरहेको बताए।
आज हिजो तानाशाहहरू, सामन्तहरू, प्रतिगामीहरू आज फेरि पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठ्याइराखेका छन्, अपिल गरिराखेका छन्, भ्रम छर्न सकिन्छ कि केही अलिअलि चाहिँ जनताको निराशामा, अलिअलि जनताको असन्तुष्टिहरूमा माछा मार्न सकिन्छ कि धमिलो पानीमा भनेर सामन्तहरू, तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, त्यो दिवा स्वप्न हो, जनता फेरि जाग्छन्।
अर्का उपमहासचिव शक्तिबहादुर बस्नेतले आफूहरूलाई केही धुलो र मैलो लागेको भन्दै अब ती सबै टकटक्याएर सरकारको नेतृत्व गर्ने दावी गरे। जनताको चाहना र आवश्यकता बुझ्न अभियान चलाइएको उनको दावी छ।
हामी तराई मधेस जागरण अभियान मार्फत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न, संवाद गर्न र यो बीचमा पार्टी जीवनमा देखिएका अथवा पार्टीमा लागेका केही हिलो मैलो धुलोहरू टकटकाउनको लागि हामी यो अभियानमा आइराखेका छौँ। यो अभियान सामान्य नियमित कार्यक्रम मात्र होइन।
केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछन्। जनतासँग प्रत्यक्ष संवाद र अन्तर्क्रियाबाट स्थानीय जनसरकार, जनजीविका तथा विकास निर्माणसँग सम्बन्धित समस्याबारे जानकारी लिई पार्टीका तर्फबाट आवश्यक पहल कदमी गर्ने, प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधान रक्षा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको आधार तयार गर्न लक्ष्य लिइएको छ। दलाल, बिचौलिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी प्रवृत्तिको विरोध र भण्डाफोर गर्न अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने र देशलाई दुई दलीय तानाशाहीतर्फ लैजान खोज्ने सरकारको निरङ्कुश प्रवृत्तिको विरोध गर्दै भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीका समस्या तत्काल समाधानका लागि दबाब दिने लगायतका एजेन्डा माओवादी केन्द्रले बनाएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले विधि र कानूनको शासनमा सम्झौता गर्नु परे सरकार छाड्ने बताउनु भएको छ। सोमबार प्युठान जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले कंग्रेस एमालेसँगको सम्झौतामा इमान्दार रहे पनि तलदेखि माथिसम्म समान हैसियत हुनुपर्ने बताउनु भएको हो। एमालेसँग सहकार्यमा कंग्रेसको आफ्नै शर्त रहेको उहाँको भनाइ छ।
बहादुर देउवाको जति हैसियत हो पार्टीभित्र, तपाईँ तल थपक्कसँग बस्नुभएको गाउँको पार्टीको एउटा सदस्यको हैसियत पनि त्यति नै। यहाँ कोही ठुलो कोही सानो छैन।
महामन्त्री थापाले गत संघीय चुनावमा प्युठानमा कंग्रेसलाई ग्लासमा भोट हाल्न लगाएर गल्ती गरेको भन्दै मतदातासँग माफी माग्नुभयो। अबको निर्वाचनमा यस्तो गल्ती नगर्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। शनिबार सकिएको केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकमा निर्णय सुनाउँदै महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडा भन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने निर्णय केन्द्रीय कमिटिले गरेको उहाँको भनाइ छ।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र कारवाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ।
महासचिव भूषालले आफ्नो पार्टीले एमसीसी ठिक भनेर कहिले नभनेको दावी गर्नुभयो। व्याख्यात्मक टिप्पणीमा पनि कमजोरी रहेको उहाँको भनाइ छ। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए अँ। हजुर।
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त।
अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर। खल्ती खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महाशिवरात्रि पर्व नजिकिएसँगै शिवालय मन्दिरमा चहल पहल बढ्न थालेको छ। पशुपति क्षेत्र विकास कोषले मन्दिर वरपर सरसफाईलाई तीव्र पारेको छ भने भक्तजनको सुविधाका लागि विभिन्न उपसमिति समेत गठन गरिएको छ। भक्तजनलाई कुम्भ मेलाका कारण पनि यस वर्ष गत वर्षभन्दा धेरै साधु सन्त तथा भारतीय पर्यटन आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि 2081 को तयारी पूरा भएको जानकारी दिएको छ। कोषले सोमबार पत्रकार सम्मेलन गरी बुधबार पर्न गएको महाशिवरात्रिको तयारी पूरा भएको जानकारी दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति 2081 गठन गरिएको छ। मूल समिति अन्तर्गत 10वटा विभिन्न विषयगत उपसमितिहरूको गठन गरिएको कोषले जनाएको छ। मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था, देवाधिदेव महादेव आशुतोष भगवान पशुपतिनाथको नित्य र नैमित्तिक परम्परा नरोकिने गरी सबै दर्शनार्थीहरूका लागि चारैवटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको कोषका परिषद सदस्य एवं संयोजक राजुकुमार खत्रीले जानकारी दिए। सुरक्षाका लागि 7000 बढी सुरक्षाकर्मी खटाइने कोषले जनाएको छ। महाशिवरात्रिको अवसर पारेर पशुपतिमा साधु सन्त आउने क्रम जारी छ। यस वर्ष महाशिवरात्रिमा साधु सन्त लगायत भारतीय दर्शनार्थी बढी आउने कोषले बताएको छ।
भारतको प्रयागराजमा भइरहेको कुम्भ मेलाको कारण यस वर्ष गत वर्षभन्दा बढी साधु सन्त पशुपतिनाथ आउने कोषका परिषद सदस्य एवं संयोजक खत्रीको भनाइ छ। साथै यस वर्ष काँच र प्लास्टिकको प्रयोगलाई पूर्ण निषेध गरिएको छ।
प्लास्टिक निषेध क्षेत्र भएकोले सोही अनुसारको सूचना सम्प्रेषण गरिदिनु हुन पत्रकार महोदयमा विशेष अनुरोध गरिएको छ।
यस वर्ष 1 करोड 50 लाख आम्दानी हुने अनुमान गरिएको छ भने शिवरात्रिलाई लक्षित गरेर मलेसिया, श्रीलङ्का, भारत लगायतबाट दर्शनार्थी आउने कोषको अपेक्षा छ। महाशिवरात्रिका दिन पशुपतिमा केही सेकेन्डमै 10 जनाले दर्शन गर्न सकिने गरी व्यवस्था मिलाइएको कोषले जनाएको छ। मन्दिर बिहान 2:30 बजेबाट खुल्नेछ भने दर्शनार्थीको लागि 36 घण्टा मन्दिर खुला गरिने कोषको भनाइ छ। त्यस्तै यस वर्ष 5 लाख बढी दर्शनार्थीले मन्दिर दर्शन गर्ने कोषको अनुमान छ। दर्शन गर्नका लागि बाहिर 4वटा लाइनको व्यवस्था गरिएको छ भने भित्रको लागि पासको व्यवस्था नभएको कोषले जनाएको छ। यस वर्ष मन्दिर परिसरमा भने फूलको सजावट नहुने भएको छ।
मांस, मदिरा, गाँजा, भाङ, चरेस आदि भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न नगराउन सचेत गरिएको छ।
कोषले मन्दिर वरपर मांस, मदिरा, गाँजा, भाङ आदिको भण्डारण तथा बिक्री वितरण तथा ओसार पसार नगर्न तथा नगराउन सचेत गराएको छ। साथै स्थानीय बासिन्दाहरूले स्थानीय वडा कार्यालय मार्फत जारी गरिएको परिचय पत्र तथा कोषबाट जारी परिचय पासबाट सहज रूपमा आवत जावत गर्न सक्ने कोषले जनाएको छ।
देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराईका थोरै स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको हुनाले यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्ने हुँदा त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। आजका लागि तय भएको विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य सामान्य घटेको छ। केन्द्रीय बैंकका अनुसार अमेरिकी डलर एकको खरिदर 138 रुपियाँ 42 पैसा र बिक्री दर 139 रुपियाँ 200 पैसा। युरोपियन युरो एकको खरिदर 144 रुपियाँ 92 पैसा र बिक्री दर 145 रुपियाँ 55 पैसा निर्धारण गरिएको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिदर 174 रुपियाँ 98 पैसा र बिक्री दर 175 रुपियाँ 74 पैसा कायम गरिएको छ। स्विस फ्राङ्क एकको खरिदर 153 रुपियाँ 89 पैसा र बिक्री दर 154 रुपियाँ 56 पैसा तय गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिदर 88 रुपियाँ 13 पैसा र बिक्री दर 88 रुपियाँ 51 पैसा निर्धारण गरिएको केन्द्रीय बैंकले जनाएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रले सुरु गर्यो तराई मधेस जागरण अभियान। सरकारका गलत कामको भण्डाफोर गर्ने तयारी। एक्लै चुनाव लडेर सरकार बनाउने प्रचण्डको घोषणा। देशभर पश्चिमी र स्थानीय वायुको आंशिक असर। तराईका केही स्थानहरूमा हुस्सु र कुहिरो, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। नेपाल राष्ट्र बैंकद्वारा विदेशी मुद्राको विनिमय दर निर्धारण। अमेरिकी डलरको मूल्य सामान्य घट्यो, बिक्री दर 139 रुपियाँ 2 पैसा। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।